दसैँ अथवा चाडपर्व भन्ने बित्तिकै हामी नेपालीहरूको आफन्तजनसँग भेट्ने दिन हो। र नमस्कार सम्पूर्णमा, हजुरहरूलाई आजको मेरो नयाँ भिडियोमा स्वागत छ। र आजको भिडियो चाहिँ हामीले योपालिको दसैँ मैले मेरो ससुरालीमा कसरी मनाएँ भन्ने बारे तपाईँहरूलाई छोटो भिडियो मार्फत देखाउन गइरहेको छु। र तपाईँहरूले हेर्नुहोस् होला मेरो भिडियोलाई अन्तिमसम्म। र यो भिडियो अलिक लामो हुन जाला, त्यसमा तपाईँहरूले अल्छी नमानी हेरेर मलाई माया दिनुहोला। अझै कति क्लिप्सहरू चाहिँ मैले हाल्दिनँ, किनभने यो लामो भएर जान्छ त्यहाँदेखि। त्यही कारण मैले कम्ती कम्ती यो मोमेन्टलाई चाहिँ क्याप्चर गर्ने कोसिस गरेको छु, ताकि भविष्यमा पनि मैले यो एउटा मेमोरिज होस्, एउटा सम्झना स्वरूप रहोस् भनेर बनाउने प्रयास गरेको छु। सबैजनाले हेरेर मन पराइदिनुहुन्छ होला।
बाबाकोमा लगाइदिएको।
तपाईँको चाहिँ लगाइसकेको?
अब त्यो कुकको कमी छैन हो।
अन्त खाता माग्ने अरे होइन, सपोज खाता चाहिँ आउनुभयो,
भान्जा यता नेल आर्टिस्ट, भान्जी यता मेकअप आर्टिस्ट। आज माइजीको।
लगाइदिने हो नि त होइन? यो कहिले
असमी चौकीमा चढेर उठाउ त। फोटो खिचेको नि, candid.
चप्पल ननिकाल है।
Behind the scenes, guys.
त्यही कम्मरमा हात राख्नु मामा। यस्तो यस्तो कम्मरमा हात राख्नु नि।
साडीले हात भेट्दैन नि।
देख्नु पर्ने नि हात।
यसले को भनेको हौ?
ए, त्यसको त छ।
दिनु नि अनि।
त्यसमा सबै मैले पोको पाएर हालेको, टाइगर नाम छैन है, नखोज। गणेश त राख्नै बिर्सेछु। छ रेडी तर मेरो त।
पहिला दादा र
कहाँ हो? अस्ति सारे छ त, बिहा गरेर देब्रेपट्टि बस्नु नि त।
तँ बस् न त्यहाँ। भइगयो त। हो।
अझै उता जानुपर्छ।
केटा केटी, केटा केटी है।
बिहा गरेर
कहाँ हो खुट्टा तल?
आई सोझे लौके गति पाउने।
सबैभन्दा ठुलो मान्छेलाई
यसो गर्नु बाबे।
शान्त भने बलन्त।
धेरै नि त त्यो याद आयो नि त अहिले।
सरस्वती गर्छन्, हातमा लक्ष्मी गर्छन्। जिस्केको, जिस्केको।
मिठो रहेछ आर्यन। मैले नि त कोकसँगै खाएको।
हाँस्नु पऱ्यो बाबे।
भएन।
हाँसिरहेको छ नि, थोतै आएको हुन्छ।
अलिक चुडो मुनि।
ब्याग बोक्नु, ससुराली जाने एक्साइटेड मान्छे।
झोला बोकेर लाग्यो म चाहिँ, ल बाई बाई।
यो पालिको चाहिँ पहिलो दसैँ हो, अनि यहाँनिर चाहिँ ज्वाइँ चाहिँ एक्साइटेड भएर कोसेली बोकेर आउनुहुँदैछ। र बिहा गरेपछिको अब कति कारणवश चाहिँ अब सँगै हुनु पाउँदैन ड्युटीले गर्दा, त्यही कारण चाहिँ यो चाहिँ हाम्रो पहिलो दसैँ थियो। अनि हाम्रो माइला दादा र दिदीले चाहिँ दादाको छुट्टी नपाएको कारणले टिकाको दिन चाहिँ आउनु भएन। र मेरो भिडियोलाई हेर्नुभएकोमा धन्यवाद सबैजनालाई।